हेलो हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा। फेरि पनि म आज आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको माझमा है। अनि आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ। अनि आज चाहिँ मैले कामबाट आएर भर्खर काम गरेर आएको है, बर्खायाममा काम बेसरी गर्नुपर्छ हाम्रोतिर चाहिँ जुका सुका बेसरी लाग्छ। अनि सुँगुर चारो खोज्ने ड्युटी परेको थियो मेरो चाहिँ। अनि खानासाना खाएर दिउँसोको चारो खोज्नु गएको थिएँ। अनि चारो सारो खोजेर आएर अब बेलुकाको खाना बनाउनु हुँदैछ, बनाउने बेला हुँदैछ। अनि शर्मिला राईले पनि दिउँसो कामसाम सकेर आएर त्यहाँ खाना पकाउनको लागि रेडी गर्दैछिन्। अनि हामी चाहिँ आज छोरी र बहिनी चाहिँ उँभो मासतिर घुम्न गएको छ। अनि हामी चाहिँ अब त्यो सुँगुर काटेको थियौँ, यसो रलपल आन्द्रा भुँडीहरू छ, आन्द्रा भुँडीहरू चाहिँ हामीले खेलाएर माथि ऊ माथि के कालो धुवाँसो लागेको छ ऊ माथि सुकाएर राखेका छौँ। त्यसलाई चाहिँ हामी मजाले आज चाहिँ बनाएर कराईमा टक्क काटेर हालेर के टाल्लाङ कुर्लुङ भुटेर चारवटा सुप हालेर यहीँ कुबिन्डोको मुन्टा पनि छ, यो पनि त्यो रेडी गरेको छ शर्मिलाले। यो सम्म आज चाहिँ हामी बनाएर मजाले बेलुकाको खाना चाहिँ टक्कसँगले बनाएर खान्छौँ होइन। शर्मिला राई के गरेको त, बोली छैन क्या? बोली छैन। ल साथीहरू, हामी चाहिँ खाना बसाउन लाग्यो। हामीले चाहिँ बेलुका खाना रेडी गर्दैछौँ अब है। टक्क ल चामल नानीहरूले त होला।
बिहान बनाउँदै
पानी परेको परेको छ हाम्रोतिर चाहिँ गाइजहरू है। मौसम यो चाहिँ गिरिराज पोथी फुलेर ठुलो बनाएर अन्डा दिन्छ दिनै पछि भन्छ। सुँगुरको आन्द्रा बनाएर खाने गाइजहरू हामीले आज। सुँगुरको आन्द्रा के यस्तो दामी हुन्छ आन्द्रा। ससेट बनाएर खाएको थियौँ, ससेट बनाएर उक्केको धेरै भएको आन्द्रा चाहिँ आज हामी फ्राई गरेर
यो अनेन्द्र एकजना पिना चाहिँ को थियो
खाने हो गाइजहरू। हस्
ससट बनाएको
ल यहाँ अब खाना मजाले पाक्छ है। आन्द्रा चाहिँ यहाँनिर रहेछ, हामीले यहीँ छ। ए हेर्नुहोस् त, अब भने चाहिँ यसलाई म निकाल्छु। यसलाई चाहिँ
भेट्नुभयो।
यसरी सुकाएर राखेको थिएँ यसरी। आजभोलि चाहिँ छिट्टो बिग्रिजान्छ, त्यही भएर यसलाई चाहिँ बफाएर सुकाएर राखेको नै हो। ल यहाँ राख्नु उठाउ ल। ल है गाइजहरू, यसलाई चाहिँ हामीले खाने हो मजाले बनाएर छोरीहरूसँग। के भएछ अरे है त्यो?
सुकेछ क्या कपाल।
त्यो पातलो हुँदो रहेछ कि हाम्रो त सुकिगएछ त नि अचम्म तरिकाले है। खुकुरी छ त्यही काटी निकाल न साटसुट। चाहिँ भुँडीको यो चाहिँ मिठो हुन्छ। यो चाहिँ कति पातलो आउँदो रहेछ, सुकिगएछ कच्चा कच्चा।
मैले फोन पनि लगाएको।
यसलाई चाहिँ अब काटेर रेडी गर्नुपर्छ।
मुन्टा पनि यहीँ लाउने हो र?
छ्याप छ्याप। शर्मिला राईले मासु खुवाएर सुँगुर काटेको दिनदेखिको खाँदा खाँदा है बुढी
सङ्क्रान्ति।
मासु भएको दिन त सबै खुसी हुन्छ कि हाँसिरहेको देख्छु त अनुहारहरू। ए गाइज, र अब भने चाहिँ हामीले काटिसकेछौँ। यसलाई चाहिँ अब मजाले पकाउने हो। ल त्यहाँ खाना पाक्दैछ, तरकारी काटेर रेडी भयो। अब हामी यता शर्मिला राईले चाहिँ हामीले तरकारीमा लाउने लसुन अदुवाहरू खोज्दैछ कि जस्तो छ। है साथीहरू, हाम्रो मसला पिस्नलाई रेडी भएको छ।
फेरि
यहाँ चाहिँ यो चाहिँ जिरा अदुवा लसुन दुइटालाई पिसिराख न, दुइटा लन्ठो।
दुइटैलाई एकैचोटि पिसिराख्नु छ के हो?
भनेर सोच्दैछु के भरे मम्मी रस भन्यो भने
हुन्छ, यो पिसेर आलुको चाना काट न त, भइगयो त
मुसुरी दालहरू पनि छैन,
टक्क।
सुकिगएछ।
यो जिरा सुकिगएछ हौ, घाममा सुकाउनु पर्ने छ हौ।
घाम लागेको बेला सुकाइदिनु पर्ने
ल साथीहरू, अब भने चाहिँ यहाँ पिसेर रेडी भइसकेको छ मसला। खान पाएछ है।
भन्छ नि भनेको त।
तिमीलाई गनायो भने भन न।
त्यही गनाएर त भनेको त,
अच्छा हाम्रो पात कहिले गनाउँदैन।
नचाहिँदो कसरी हुन्छ? गरम यत्रो फोका
फुकाएको छ तेल, मसला, आन्द्रा छ है आज चाहिँ। यो चाहिँ सुँगुरको आन्द्रा हो, ससेज नबन्ने आन्द्रा यो चाहिँ, अरू चाहिँ ससेज बनाएर खाने। बेसार, नुन। बेलुकाको खाना बन्दैछ। सुखे मानो पनि भन्दो रहेछ खाना, बेलुकाको खानालाई चाहिँ है। साथीहरू त्यहाँनिर तरकारी पाक्दैछ। अब आजको तरकारी चाहिँ सुँगुरको आन्द्रा छ। अनि यहाँ इस्कुसको मुन्डा चाहिँ, के अरे इस्कुस अरे कुबिन्नाको मुन्डा हो यो। अनि यसमा चाहिँ आलु मिसाउने भन्दैछ बुढीले, आलुसँग मिसाएर पकाउने अरे। ल साथीहरू, यहाँ
आउने है म त।
के हो यहीँ बस्नु?
चाहिँ आलुको चाना काटेर ल्याइसकेको छ।
ए अब बिक्री निस्केको नि
यो आलुको चाना र कुबिन्नाको मुन्डा पनि हामी चाहिँ आज पकाउनेछौँ। यता चाहिँ मासु पाक्दैछ। ए दुईपल्ट आउनु पर्छ नि पैसा
केही पनि भन्नु भएन अनि।
ल हाम्रो मसला, जिरा, लसुन, अदुवा
एक दुई दिन पर्खिनु म त छोरीलाई भने भोलि मसँग जानु जानु खोज्दैछ आएको
त्यो पानी हो साथीहरू, यो चाहिँ अर्कोको लागि, सब्जीको लागि।
हो र।
यो खोया मात्रै पोल्नु भयो। भोलिकोहरू जाँदैछ त।
ए साथीहरू, तरकारी पाक्यो, तरकारी मासु चाहिँ पाकेछ। यी
यो अघि रोटी पकाएको पनि पकाइदिनु।
मजाले अब मुन्डा पकाउने
अघि रोटी पकाएको कराइछ
यो ए हुन्छ।
पुङ्खामा त भोलि गइ त हाल्ने भन्दैछ,
त्यहीँ जान्छ, भेट्ने हुँदैन भन्दै थियो उसको आमाले फेरि पठाएर जान्छ।
भोलि जाने।
ए कस्तो पारा पकायो झन्डै उठिदियो त। खाँदैन नि यिनीहरू, के खान्छ? आमामा के साह्रो कराएको हौ गाइजहरू यो तरकारी है, पटक टक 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 पड्किन्छ त हौ।
तरकारी कराएर बोलेकै
ल नुन एकैचोटि हाल्ने, पानी लाउने, झापझुप छोप्ने, अनि पाक्छ।
मेरो मसिनो एकचोटि उकालोहरू
ल एकछिनमै अब चाहिँ पाक्छ है त। हजुर
झन् अलिक मोटो
यिनीहरूले होइन, त्यो सानैदेखि त्यस्तो हो त।
सेकुटे झन् अहिले त यत्रो सुन्दा सेकुटे अन्त मोटाइ हुन्छ क्या।
हजुर अँ ओसन चाहिँ अलिक मोटाएछ गाई।
अलिक घिउको पटाएर राखिदिन्न, अलिकति नुन लाउँछ होइन, नुन लाएर भात त्यो पकेको भात नै धेरै पकाउँछु नि त म।
हजुर हजुर खाऊ न तिमी।
पराको फ्याँकिरहेको छ यिनीहरूले चाहिँ पर खोर्सानी फ्याँकिदिएर मलाई झन् पर फ्याँकिदिएको भनेर।
खानाहरू रेडी हुँदैछ अब। तरकारी सब्जी पाक्दैछ यहाँ, मासु पाकिसकेको छ, भात पनि यहाँ पाकिसकेको छ।
अब हामी बेलुकाको खाना, बहिनी र छोरी चाहिँ माथितिर घुम्न गएको थियो, अब आइपुग्नु लाग्यो होला। हामी खाना खान्छौँ अब।
पहिला मात्रै बनाउँदैछ। जम्मै कति काट्नु पर्छ तपाईँको गाडीमा?
मैले
पिरो मसला, जिरा, लसुन अदुवा। आज त धेरै दिनमा सब्जीको अनुहार देखेको त खानु मन लाग्दैछ नि।
खानु मन लाग्दैछैन?
कोपिन्डोको मुन्टा बाउहरू खान्छ नि, टिपेर पठाइदिउँ।
पठाइदिउँ है बुहारीले
थुप्रो छ, त्यो उसिनेर खाँदैछ अरे भन्नु।
राख्नुको लागि एकछिन भित्र पनि
हजुर, खाना खानु आऊ,
लुगा फेर्दैछ
खाना खानु।
मान्छे
कस्तो पानी परेको?
देख्यौ
हजुर
भोलि अलिकति दाल लैजाऊ ल, म धेरै राखेको छु दाल।
हजुर, लु लु।
होइन त्यति के हिसाब त राख्यौ।
ओइ, अब चाहिँ हामी खाना खान्छौँ। हाम्रा चाहिँ नि के अरे
मोमो पकाउनु भएको पुरा फुपूको माथितिरै बस्नुहुन्थ्यो।
डुल्नु गएको थियो, भर्खर आएछ। अब खाना खाँदैछौँ। कता खाना खाउँ त अब है।
अँ, खानु खाऊ। मोमो खाएको भन्नुहुन्छ फेरि।
लु त्यहीँ बसेर खाना खानुपर्छ अब है।
धेरै खाइँदैन, ड्रेसै खाइँदैन।
यहाँ बस्न काठमाडौँको ड्रेस नै ठुलो हुँदो रहेछ त यसले त।
गले भन्नु पाइन्छ।
अलिअलि है मोमो खाएको छ अरे,
किन?
थोरै थोरै नै। म पनि अघाएकै छु।
के खानु?
आलु र कोपिन्डोको मुन्टा
त्यसो मात्रै खानु पर्यो,
सब्जी।
त्यसो भन्दैछु होइन।
ए सुँगुरको आन्द्रा हजुर, सुँगुरको
कता लाउनु भयो? भोलि लाउनु भयो। हजुर
आन्द्रा।
गिलासमा म कसैले म त नखाने।
मोमो खाएको छ यिनीहरूले मोमो। आमा ए खाना खाँदैछौँ हामी चाहिँ अब है त।
नानीले
आजको भात तरकारी यस्तो छ।
बाबालाई हो त।
ल साथीहरू, खाना खानु सुरु गर्नुभयो है बेलुकाको खाना।
कान के भएर कहिले अघिदेखि
होइन,
लगेर हस्पिटल लगेर चेकअप गराउनु है, बाबुहरू गएको हुँदैछ।
पहिले काठमाडौँमा लगेर गरेको, नुहाउँदा पानी पसेको नि हो भर्खर। साथीहरू, आजको खाना चाहिँ सब्जी छ अनि
होइन,
उसलाई भोजन ल्याउनु भन्छ मम्मीले।
सुँगुरको आन्द्रा भुँडी भित्रास
फोन गर्नु पनि लान्छु दुईजनाले एउटा कुखुरा।
भित्र सब्जी। सब्जी मिठो कि मासु मिठो अनिल राई?
मलाई सबै मिठो,
बहिनीले त बाबाले लगो नि त, बाबाले लगोले नि त, खाँदैछ नि त्यो बच्चा।
भोक लागेपछि भोकको मिठो। मिठो।
मिना मनाला पारिदिने, बाउले बिहा गरिदिने होइन अब एउटा कन्या केटी मात्रै मेरो छोरीको तिमी त आउँछ। ऊ पनि राम्रो पढ्नु के होइन, बुझ्छ नि उनीहरूले। उसलाई त मैले भात त्यो खुवाएको छु नि नानीको छोरी नि। अनि मैले तँ को होस् बेठा त्यत्तिकै भन, त्यस्तो बेठा छैन।
पानी नै ल्याएको छुइनँ रहेछ गुनु म ल्याउनु।
भातसँग पानी नखानु है, भात खाएपछि 1 घन्टासम्म खाना पानी खानु हुँदैन। मोमो खाएको होला, खाना खाँदा हुँदैन नखानु।
अहिले त म पनि मान्दैन अरे नि। अहिले
नखाने होइन त, उल्टा हुन्छ।
ल छोरीले चाहिँ खाना पनि खाइसक्यो, मोमो खाएर आएको अरे, अनि खानै खाएन है साथीहरू।
त्यहाँ ढुङ्गो हुन्छ त,
पानी ल्याएको छुइनँ रहेछ, म ल्याइदिन्थेँ पानी।
नजा यहाँ।
होइन ओसान अङ्कललाई चाहिँ के गर्छ?
अनि जिस्काउन त ऊमा फोनमा ऊ कार्टुनतिर देख्दो रहेछ नि त त्यति। त्यही त खाउनु नि।
भातै खाएन आज, मोमो टन्नै खाएर आएको र पानी खाएको खाऊ, पानी खाऊ।
मोमो मन पराएको छ।
भाइलाई 500 दिएको भने त काकाले।
हाम्रो मम्मी खाना खानु हुँदैछ भन्।
सानो
म चाहिँ खाना खानुहुन्छ।
आज चाहिँ मासु र भात छ, सब्जी पनि छ भन्।
के भन्छ कतोबाट हुर्काए निनाम के भन्छ कतोबाट तेरो रोटी भएर
यता चाहिँ मासु र भात छ अनि सब्जी पनि छ।
लु अब क्लोजमा जा, त्यो स्टप गर।
एउटा बोक निनाम के अरे भाइले यतापट्टि लाउँथे, म त्यसलाई यतापट्टि हुर्काउँथे, यतापट्टि पो त्यता नि यतापट्टि बोकै बोकी पो उताको त तर टोप लागेको छैन नि यहाँनिर।
हो त्यसरी हुन्छ हुन्छ, फेरि आउनु न।
मिठो ल साथीहरू खाना खान सुरु गर्यो भनेको, तर मेरो चाहिँ दाँत दुखेर गिजे जस्तै हुँदैछ, बोल्दा पनि एक उठेकै गर्छ।
स्टप गर।
माथि चाहिँ यहाँ छ। अब यहाँ पिछे मासु टिपेर खान्छु। अब उसबाट नि पो पऱ्यो त।
राम्रो हुँदैछ तेरो क्यामेरा।
तपाईँ के खानुहुने? बुझ्यौ?
स्टप गर।
बाबाले मासु भात टन्नै खानुभयो।
हुन्छ खायो। आज चाहिँ मेरो छोरी क्यामराम्यान जल्दी खानु पऱ्यो। भात खायो साथी, त्यो चाहिँ छोरीले छोडेको हो। ल
बाहिर चाहिँ पानी पर्दैछ।
सुकुरको आन्द्रा हेर्नु न है, दामी बनाएको छ भुटेको।
दाँतभरि अब के गरेर निकाल्ने नि भगवान्।
मिठो छ?
अँ
कति मिठो छ?
धेरै।
धेरै मिठो छ। मेरो हेर्दा हेर्नु त पानी त परेको परेको भयो त, भोलि घाम लाग्छ होला। खाना खाँदैछन् शर्मिला राईले। गजबले मासु र भात आज चाहिँ केटीले खायो। गजबले खायो त अब। धेरै खाएछु मैले पनि त, धेरै खाएछु मासु। ल खाना पनि उब्रियो, तरकारी मासु चाहिँ कहाँ हालेछ। नानीहरू सबै मोमो खाएर आएको रहेछ, त्यही भएर खाना चाहिँ उब्रियो, कसैले खाएन यिनीहरूले, मैले अलिअलि खाएँ है। मोमो टन्नै खाएर कोटाको कोटा दाँत नकोटाउ न केटाको छ्या। अरे फोहोर भयो त दाँत सब के भएर झुक्दैछ दाँत, ठिक गर्न दाँत। पानी चाहिँ ल हेर्नुहोस् है गाइजहरू, यस्तो तरिकाले परिरहेछ कि वर्षा चाहिँ ज्यादा हुन्छ कि अब चाहिँ। ल साथीहरू, हामीले चाहिँ खानासाना खाइसकेका छौँ, बेलुकाको खाना। आज चाहिँ आन्द्रा, सुँगुरको आन्द्रासँग गजबले हामीले चाहिँ खाइयो। यिनीहरूले चाहिँ त्यति खाएन, मोमो मासुतिर डुल्नु गएको थियो साथीहरूकोतिर, मोमो बनाएर खाएको रहेछ टन्नै है। शर्मिलाले पनि खाइन होला दुई थाल जति, मैले चाहिँ खाएँ दुई थाल। अनि अब भिडियो सक्नु पर्ला, हेरेर साथ दिनुभयो सुरुदेखि अहिलेसम्म, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला। हेरेर एकदम रमाइलो गर्नु होला, रमाइलो गर्दै लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। अनि आफ्नो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल शर्मिला ब्लग नेपाल क्वेस्टलाई एकदमै सब्सक्राइब गरेर धेरै धेरै माया सपोर्ट गरिदिनु भन्दै आजको भिडियोहरू चाहिँ म लगायत सम्पूर्ण हाम्रो फ्यामिलीहरू चाहिँ बिदा हुन्छौँ। बाई।